यहाँ
खाना त भन्नै पर्दैन, माछा हो।
कुखुरा कुखुरा
हो, माछा जस्तो बास्ना आएको थियो अलिक।
कुखुरा हजुर यो
यस्तो धेरै नखाउँ भनेको खाने पनि देखेँ, खाउँ खाउँ लाग्यो नचार।
तपाईँ छोडिदिनु भएको थियो नि यो।
छोडेको चाहिँ होइन, थोरै खान्छु।
किन?
लोकल पाए डह्रो खाने, यो पाए थोरै खाने।
त्यस्तो है,
त्यस्तो पो त मान्छे अचम्मको त,
चार पिससम्म त खाइने।
ठिक छ ठिक।
अचम्मको पो त हो म त हो, मान्छे अचम्मको हो म। हजुर ल भाटाको दिने, म त खाने ढिलो गर्दिनँ।
दिने दिने कहाँ गयो त अरू साथीहरू?
यहाँको साग खास काठमाडौँको साग मिठो हुँदैन कि,
अब त्रिशुलीको जस्तो, लामसाङ्गुको जस्तो, काभ्रेको जस्तो अर्ग्यानिक त कहाँ हुन्छ त? सबै बाहिर, सबै उता बाहिरबाट आउने हो। यहाँ काठमाडौँमा
तितो न तितो यार साग।
नमिठो विष हालेको सबै यता पैठारी गर्ने हो, बाँकी अर्ग्यानिक आफै खाने हो नि, कसरी हुन्छ त यहाँ? अर्ग्यानिक पठाएको पो हुन्छ त नि।
त्यही अहिले गर्नुपर्छ।
सबभन्दा धेरै विषादी काठमाडौँको मान्छेले खान्छ, काठमाडौँबाट खान्छ विषादी
एकदम हो दाजु, एकदम सही भन्नुभयो। यहाँको मान्छेहरूको आयु धेरै सानो कम छ।
हो। काठमाडौँ दुनियाँ अब किनेर ल्याउने हो, कहाँबाट ल्यायो ल्याउने सबै विषादी आउँछ।
सब विष हालेको।
इन्डिया त इन्डियाको, यहाँ धादिङकै मान्छेले यहाँ काठमाडौँ पठाउने त्यो बन्दाकोपी गाई बस्तुलाई पनि दिन्न रे क्या।
छुट्टै काठमाडौँको लागि पठाउने बेला छुट्टै पकाएको हुन्छ अरे, ए छुट्टै खेती लागेको हुन्छ अरे
छुट्टै हो
कसले?
धादिङतिर क्या। खै न्युजमा पढेको मैले पनि। अनि त्यो तरकारी चाहिँ उनीहरूको गाईबस्तुलाई पनि दिँदैन अरे त्यहाँ।
दिँदैन हो।
अब काभ्रेमा कुन एक जमानामा 5 सालतिर हो त्यो गाउँभरि त्यो विष हालेको तरकारीमा विष हाल्दा हाल्दा क्यान्सर लाग्यो भनेर समाचार पनि आएको थियो।
हो।
त्यो समाचार बनाएर हो।
कुन चाहिँ हो, कुन चाहिँ गाउँ हो थाहा भएन, तपाईँलाई थाहा होला नि।
त्यो नजिकै एउटा 3 जना अधिकारी ठुलो ठुलो भएर फेरि क्यान्सरै क्यान्सर,
काभ्रेमा धेरै जस्तो मान्छे क्यान्सरले सिद्धिएको छ अरे।
किनभने त्यो अब
अनि त्यहाँबाट जोड दियो।
कम्पोस्ट मल प्रयोग गरेन है, अहिले त सबै युरिया मलहरू प्रयोग हुन्छ
तपाईँहरूको जस्तो अब तपाईँ जस्तै पत्रकार साथीहरूले त्यसलाई बढाइ चढाइ गरे हो।
होइन, अर्ग्यानिकहरू पनि छैन।
तपाईँ जस्तै पत्रकारहरूले,
मलाई चाहिँ दोष नदिउ न त्यसरी।
तपाईँलाई भने होइन,
तपाईँ जस्तै
तपाईँ पनि हो भन्नु।
होइन सन्ध्या भाइ, केमिकल्स त त्यो पाँचखालमा त म्याक्सिमम् प्रयोग गर्छ।
छन त छ, तर
त्यहाँ त अहिले त किरा भ्यागुता कति हुन्थ्यो, माछा हुन्थ्यो, केही छैन।
नि त्यसैले मऱ्यो भने त
है अहिले त्यहाँ माछा पनि छैन, किरा पनि छैन,
मरेको भन्ने न्युजलाई त्यो किसिमले भन्यो नि।
अर्को पनि छैन।
सबै छैन।
किनभने कि अब त्यो
त्यो उठेर त्यो उडेर हुन्छ नि धानबारीमा उड्ने त्यो ग्रास उपर, त्यो पनि छैन त्यहाँ।
त्यो पनि छैन।
अहिलेको मेयरले 1 लाख के अरे केजी ल्याउँदैछ, के भनेको चुन लिएर अब न्यूनीकरण गर्ने, त्यसलाई
के चुनले चाहिँ त्यो विषादी चिजलाई कम गर्ने?
त्योबाट चाहिँ अब फेरि सोइललाई एकदमै ठिक ठाउँमा ल्याउने भनेर,
रिफाइन गर्ने, ताजा बनाउने।
हजुर ताजा बनाउने भन्ने प्रकारले चालिरहेछ अभियान।
सुन्दैछु।
चुनले निको हुन्छ।
तपाईँले चाहिँ मासु एक चोक्टा मात्रै खानु हुँदो रहेछ।
यो हजुर हजुर, पछि पछि खान्छ।
हुन्छ नि मान्छे कोही कोहीको अब ब्यालेन्स डाइटहरू हुन्छ, के के हुन्छ है, कोही कोहीको चाहिँ अब डाइटिङ गर्नुपर्ने हुन्छ, के के हो के के नि।
धेरै खानु, थोरै खायो धेरै बाँच्छ, धेरै खायो धेरै खायो धेरै मर्छ।
होइन, बिहानको समयमा बेसमारी खानु रे, बेलुका अलिक थोरै खानु रे क्या, साँझ 5 बजेपछि, बुझ्नुभयो?
ए
बेलुका चाहिँ कम खानु रे, बेलुका 5 बजेभन्दा अगाडि खाएर सुत्नु रे क्या, 5 बजे खानु रे कि 6 बजेभन्दा अगाडि खाना।
के खाना
पछि खायो भने।
हामी नेपाली मान्छे चाहिँ राति सुत्ने बेला एक चरमचुली होइन माउन्टेन दिएर सुत्छौँ होइन,
गाउँले जिन्दगी के छ भने नि, दिनभरि काम गऱ्यो, राति चाहिँ होइन
अनि त्यो भएर अरे त्यसले हाम्रो स्वास्थ्यमा चाहिँ नकारात्मक असर पार्छ भन्ने कुरो छ।
रोटी कुखुराहरू भालेहरू अब के के सुप खायो सुत्ने।
जस्तो अब हाम्रो रुबेन दाई अब प्रेसरले हानेर अब यस्तो भइराखेको छ र पनि सुँगुर र खसीको मासु नछोड्ने उहाँ,
खानै उल्टो भएको छ कि बिहान थोरै खाने बेलुका धेरै खाने।
त्यो छोड्यो भने त अर्को।
हेरेर मर्नुभन्दा छेरेर मर्नु जाति भन्नुहुन्छ उहाँ। अब त्यो उखानलाई प्रयोग गर्दै खाने हो।
अब अहिलेको जमानामा धेरै खाए मल, थोरै खाए बल भन्थ्यो, थोरै खानुपर्छ। धेरै खाए मल, थोरै खाए बल। जो थोरै खायो त्यो बाँच्यो अलि लामो, जसले धेरै खायो त्यो गयो गयो भने जान्छ।
ल है, थोरै खाने बाँच्ने हो कि धेरै खाने बाँच्ने हो साथी हो?
थोरै खाने बाँच्ने अहिले त स्योर लेखेर राखेको।
लेखेर राखे हुन्छ।
त्यो
ल पत्रकार चाहिँ यो लेखेर यसो हालिदिनुहोस् मिडियामा।
पुग्ने ठाउँमा नपुगिने खर्च मलाई।
अब गाउँघरमा एग्रिकल्चरमा काम गर्नेहरूले त नखाए हुँदैन, भोक लागेको हुन्छ, थाकेको हुन्छ।
होइन, त्यो त काम गरेर पच्छ नि त सहरको मान्छे, हामी जस्तोहरू।
हो त्यो सालभरिको।
मिठो मिठो खाँदै हिँड्ने जता पनि।